जितपुर 4 नम्बरको बुद्धरंगशाला यतिबेला हिउँको सहर अर्थात् स्नो सिटीका रूपमा परिचित छ। लुम्बिनी कपिलवस्तु क्षेत्रमा पहिलो पटक स्थापना गरिएको 16औं कपिलवस्तु महोत्सवको स्नो सिटीले महोत्सव हेर्न आउने हरेक उमेरका मानिसलाई फरक अनुभूति दिएको अवलोकन पश्चात दर्शकले बताउने गरेका छन्। एक रिपोर्ट।
बुद्धरंगशाला जितपुरमा जारी 16औं कपिलवस्तु महोत्सव 2082मा यस वर्ष थपिएको एक नयाँ आकर्षक स्नो सिटी अर्थात् हिउँको सहर दर्शक आकर्षकको मुख्य केन्द्रबिन्दु बनेको छ। लुम्बिनी कपिलवस्तु क्षेत्रमा पहिलो पटक स्थापना गरिएको यस स्नो सिटीले महोत्सव हेर्न आउने हरेक उमेरका मानिसलाई फरक अनुभूति दिएको अवलोकन पश्चात दर्शकले बताउने गरेका छन्। महोत्सव अवलोकनका लागि बुद्ध रङ्गशालामा पुगेका धेरै दर्शकहरू हिउँमा खेल्न, फोटो खिच्न, टिकटक भिडियो बनाउन र छोटो क्षणका लागि भए पनि जाडो प्रदेशको मजा लिन स्नो सिटीमा लामो लाइन लागिरहेको देखिन्छ। भित्र प्रवेश गरेपछि लगातार परे जस्तो देखिने कृत्रिम हिउँ, सिताम्य भित्ताहरू, बालबालिकाका लागि बनाइएका साना स्लाइड र परिवारसँग फोटो खिच्न मिल्ने विभिन्न आकृतिले सबैलाई रोमाञ्चित बनाइरहेको छ। स्नो सिटी हेरेपछि दर्शकले आफ्नो अनुभूति यसरी व्यक्त गरे।
र कपिलवस्तु महोत्सवको मुख्य आकर्षणको रूपमा यहाँले देख्न सक्नुहुन्छ स्नो सिटी, नेपालकै पहिलो स्नो सिटी कपिलवस्तु महोत्सवमा यहाँहरू भ्रमण गर्न सक्नुहुन्छ। एकदमै राम्रो दृश्य छ, हिउँमा खेलेको अनुभूति यहाँले गर्न सक्नुहुन्छ। सबैजना आउनुहोला। म त घुमिसकेँ, यहाँ दर्शकहरूको धेरै भिड छ।
यो कपिलवस्तु महोत्सवमा मलाई पहिलोचोटि यो स्नो फल्सको अनुभव गर्न मिल्यो। जे होस् राम्रो छ, रमाइलो छ, सबै आउनुहोला। हाम्रो रूपन्देही लगायत कपिलवस्तुमा यो पहिलोचोटि सायद मलाई त्यस्तै लाग्यो यो।
स्नो सिटीका प्राविधिकका अनुसार यो संरचना विशेष उपकरण मार्फत सुरक्षित रूपमा तयार गरिएको हो, जसले वातावरणमा हिउँका कणहरू विस्तार गरेर प्राकृतिक हिउँ जस्तै अनुभूति दिन्छ। भित्र तापक्रम सामान्य वातावरणभन्दा चिसो राखिएकाले केही मिनेटभित्रै मानिसहरू हिउँ परेको ठाउँमा रहेको अनुभूति गर्छन्। दर्शकहरूले यो आकर्षणलाई निकै सकारात्मक रूपमा स्वागत गरेका छन्। पहिलो पटक हिउँमा खेल्ने मौका पायौँ, निकै रमाइलो भयो, एक स्थानीय किशोरीले प्रतिक्रिया दिनुभयो। त्यस्तै परिवारसँग आएकी एक महिलाले बालबालिका यति रमाए कि फेरि भित्र पस्छु भन्छन् भन्दै खुसी व्यक्त गर्नुभयो। महोत्सव समारोह समितिका संयोजक राजकुमार खाँडले 16औं कपिलवस्तु महोत्सवमा स्नो सिटी, जलपरी, सुनामी पिङ लगायतका आकर्षक रहेकाले सम्पूर्णलाई अवलोकन गर्न आग्रह गर्नुभयो।
र यहाँ हामीले नेपालमै पहिलो स्नो सिटीको अवधारणा गरेका छौँ। यहाँ विभिन्न हिउँको कृत्रिम भए पनि हिउँको महसुस गर्ने एउटा मौका पाएका छौँ कपिलवस्तुवासीहरूले। अब हिमालतिर जानुभन्दा पनि अब यही हाम्रो कृत्रिम भए पनि हिउँको परिपूर्ण आनन्द लिन सक्नुहुन्छ। सम्पूर्ण कपिलवस्तुवासीहरूमा यो अवसर नगुमाउनु होला भन्दै यो कपिलवस्तु अवलोकन गर्न आउनुहोला।
महोत्सव आयोजक समितिका महासचिव दिनेश एवं निर्देशक छेत्रीका अनुसार स्नो सिटी थपिनुको उद्देश्य महोत्सवलाई नयाँ र आधुनिक बनाउने, बालबालिकादेखि युवासम्मलाई फरक मनोरञ्जन उपलब्ध गराउने र पर्यटक मैत्री कार्यक्रम विस्तार गर्नु रहेको छ। समग्रमा हेर्दा स्नो सिटीले 16औं कपिलवस्तु महोत्सवलाई यस वर्ष थप आकर्षक र बहुआयामिक बनाएको छ। महोत्सवका अन्य खेल, झुला, पिङ, प्रदर्शनी र सांस्कृतिक कार्यक्रमसँगै यो नयाँ अनुभवले दर्शकको संख्या अझ बढाएको आयोजकहरूले बताउँछन्। स्नो सिटीको आयोजक गरिरहेका बाणगङ्गा वेलफेयर सोसाइटीका कार्यालय प्रमुख जनकराज पौडेलले नेपालमै पहिलो पटक यस महोत्सवमा स्नो सिटी हिउँमा खेलेको अनुभूति हुने बताउनुभयो।
यस 16औं कपिलवस्तु महोत्सवमा स्नो सिटी ल्याएका छौँ र स्नो सिटी ल्याउनुको उद्देश्य भनेको तराईमा बसेका बासिन्दाहरूलाई हिउँको अनुभूति दिलाउन, हिउँकोमा खेल्न रमाउनका लागि हामीले स्नो सिटी ल्याएका छौँ र हामीले प्रत्येक वर्ष महोत्सव आयोजना गर्दा र प्रत्येक नयाँ संस्करणमा हामीले नयाँ नयाँ कुराहरू को अवलोकन गराउँदै गर्दै जाँदाखेरि यस 16औं संस्करणमा स्नो सिटीको अनुभूति दिलाउन, स्नो सिटीको अवलोकन गराउनका लागि हामीले यस 16औं कपिलवस्तु महोत्सवलाई स्नो सिटी ल्याएका हौँ।
मङ्सिर 18 देखि सञ्चालित बाणगङ्गा वेलफेयर सोसाइटीको आयोजना रहेको यो महोत्सव कपिलवस्तुका लागि सबैभन्दा आकर्षक र धेरै दर्शक जुटाउन सफल हुँदै आएको महोत्सवको रूपमा लिइन्छ। एक वर्ष कपिलवस्तु उद्योग वाणिज्य सङ्घ, अर्को वर्ष बाणगङ्गा वेलफेयर सोसाइटीले लगाउने महोत्सव यसपालि सोसाइटीले आयोजना गरेको हो।